कृषि तथा पशुपन्छी विकास मन्त्रालयले देशभर कति रोपाइँ भयो भन्ने विवरण साप्ताहिक रूपमा सार्वजनिक गर्छ। यस्तै मङ्सिर पुसमा धानको उत्पादन कति भयो भन्ने विवरण सार्वजनिक गरिन्छ। तर कुनै पनि किसानलाई तपाईले कति धान रोप्नुभयो र उत्पादन कति भयो भन्ने सोधखोज गरिएको हुँदैन।
बुवासँग 50 वर्षदेखि खेती गरिरहेको छु। मेरो उमेर 63 भइसक्यो। कहिले सरकारले केही चिज सोध्नको लागि आए छैन।
धान रोपाइँका बेला हरेक साता सरकारले तथ्याङ्क सार्वजनिक गरे पनि किसानको खेतमा सरकारका प्रतिनिधिको उपस्थिति नै नहुने भएकाले कार्यालयमै बसेर हचुवामा तथ्याङ्क राख्ने गरेको दाबी किसानको छ। हुन त जिल्ला कृषि कार्यालयहरूले स्थानीय तहबाट हरेक दिनको तथ्याङ्क माग्ने र प्रदेशमा पठाउने गर्छन्, तर के स्थानीय तहले वैज्ञानिक विधिबाट यथार्थपरक विवरण नै पठाउँछन् त?
यो तथ्याङ्कलाई चाहिँ अब ठ्याक्कै न्युमेरिक रूपमा यही नै भनेर चाहिँ अब भन्नुभन्दा पनि हाम्रो स्थानीय तहका प्राविधिकहरूले फिल्ड नै हेरेर उहाँहरूले चाहिँ एउटा रिपोर्ट तयार गरेर हामीलाई पठाउनुहुन्छ।
त्यसो त पालिका तहको कृषि शाखा र जिल्लाको कृषि ज्ञान केन्द्रले प्रदेशमा प्रतिवेदन पठाउँछन्, तर कृषि विभाग स्वयंलाई समेत यसरी प्राप्त तथ्याङ्कले चित्त बुझ्दैन। पालिकामा रहेका प्राविधिकहरूको सामान्य आकलनका आधारमा प्रदेशले तथ्याङ्क बनाउने गरेको उनीहरूको भनाइ छ।
प्रसारको सोल जिम्मेवारी भने चाहिँ हाम्रो चाहिँ स्थानीय निकायमा भए हुनाले गर्दा यो चाहिँ स्थानीय लेभलको डेटा कलेक्सन र कृषि विकासका कार्यहरू गर्नको लागि उहाँहरूलाई जिम्मेवार बनाइयो, तर त्यो अनुसारको बजेट र जनशक्ति व्यवस्थापन नहुँदाखेरि चुस्त दुरुस्त रूपमा ती कार्यहरू नभए हुन सक्छ।
पालिकाहरूमा कृषि शाखाहरू छन् र त्यहाँ सोधेर चाहिँ एउटा इस्टिमेट चाहिँ आउँछ, तर हरेक किसानको खेत खेतमा गएर यो अहिले रोपाइँको सिजनमा यति रोपाइँ भयो भन्ने हिसाबको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने अवस्थासम्म चाहिँ पुगिसकेका चाहिँ छैनौँ।
कृषि सम्बद्ध कार्यालय र तिनका अधिकारीहरूकै कुराबाट बाजिन्छ कि रोपाइँको तथ्याङ्क र विवरण यथार्थपरक छैनन्। हुन त रोपाइँ र उत्पादनको हिसाब गर्दा गत वर्षको तथ्याङ्कलाई पनि आधार बनाइन्छ। तराईसहित सहरी क्षेत्रमा घडेरी र पलेटिङ तथा पहाडी क्षेत्रमा जमिन बाँझिँदै गए पनि धानको उत्पादनको क्षेत्रफल सोचे जस्तो घटेको देखिँदैन। आर्थिक वर्ष 2078-79 मा 51,30,000 टन धान उत्पादन भएकोमा 2079-80 मा 54 लाख टन धान उत्पादन भएको तथ्याङ्क सरकारले सार्वजनिक गरेको थियो। तर वर्षेनी धानको आयात बढ्दैछ। सरकारले धान उत्पादन बढेको तथ्याङ्क सार्वजनिक गर्ने र उद्योगीहरूले उत्पादन अपुग हुने गरेको बताइरहँदा सरकारी तथ्याङ्कमै कैफियत हुने देखिन्छ।
कागजी रूपमा लास्ट इयर यति थियो, यति पर्सेन्टले बढाइदिउँ भन्ने कुरा कृषि मन्त्रालयको तर्फबाट आयो जस्तो छ। किनभने अस्ति जब कृषि मन्त्रालयले यो 57 लाख टन धानको रेकर्ड निकालेको थियो, त्यसपछि तुरन्तै उद्योग मन्त्रालयको हाम्रो उद्योग सचिवज्यू नारायण शर्मा दुवाडी सरले के भन्नुभएको थियो भने कि यो कृषि मन्त्रालयको रेकर्ड सरासर गलत हो, उहाँले क्लियर भन्नुभएको थियो। नेपालमा जब तपाईँको प्रति औसत एकजनाको कन्जम्सन हेरेर इयरली क्यापेसिटी धानको निकाल्ने हो भने हामी 51 लाख टन धानमा मजाले फुलफिल गर्छौँ आफ्नो रिक्वायरमेन्टलाई। सो यो रेकर्ड तपाईँको कतै पनि म्याच गर्दैन।
धान बढी उत्पादन हुने तराईका जिल्लामा सरकारले इसिमोडको सहयोगमा सेटेलाइट इमेजको प्रयोगबाट प्राप्त गर्ने तथ्याङ्कका आधारमा पनि धानको उत्पादन अनुमान गर्दै आएको छ। तर यो पनि वास्तविक तथ्याङ्क होइन, अनुमान मात्र हो। हचुवाका भरमा लिइने तथ्याङ्कले सरकारी नीति नै प्रभावित हुने गरेको दाबी विज्ञको छ।
धान रोपिएको क्षेत्रफल कति छ, उत्पादन कति भयो हैन, र त्यसको आधारमा योजना तर्जुमा गर्ने चलन छ। तर त्यसमा के छ भने अहिले चाहिँ अलि एडहक छ, किनभने अब आफ्नै संरचना जनशक्ति स्थानीय सरकारमा हैन प्रदेशमा नभएको हुनाले स्थानीय सरकार र प्रदेशमा भर पर्ने हुन्छ। त्यो उहाँहरूबाट लिँदाखेरि त्यो सूचना चाहिँ अब रेगुलर र रिलायबल टाइमली हुन सकेको छ।
तथ्याङ्ककै आधारमा सम्बन्धित विषय र क्षेत्रका लागि योजना र कार्यक्रम बनाउने हो। तर तथ्याङ्क नै हचुवाका आधारमा सङ्कलन हुन्छ भने कार्यक्रम र योजना कसरी प्रभावकारी हुन्छ? कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।